के तपाईँले 5-10 घन्टा पढे पनि केही नपढेको जस्तो लाग्छ? लाग्छ भने यो टेक्निक युज गरेर थोरै टाइममा धेरै इफेक्टिभली पढ्न सक्नुहुन्छ। पोमोडोरो टेक्निक एउटा साइन्टिफिक टेक्निक हो, जहाँ 25 मिनट काम र 5 मिनट ब्रेक लिँदै काम वा पढाइ गरिन्छ, जसले गर्दा मोटिभेसन र प्रोडक्टिभिटी बढ्दै जान्छ। अब लगातार पढ्यो भने अटेन्सन, फोकस र कन्सन्ट्रेसन घट्दै जान्छ, जसले गर्दा पढाइ इफेक्टिभ हुँदैन। अब यसलाई कसरी प्रयोग गर्ने त? सुरुमा कुनै एउटा टास्क वा गोल सेट गर, त्यसपछि 25 मिनटको टाइमर लगाऊ। त्यो अब एप, वेबसाइट वा सिम्पली घडीबाट लगाउन सकिन्छ। एप र वेबसाइटहरू डिस्क्रिप्सन बक्सबाट चेक गर्दा हुन्छ। 25 मिनटको टाइमभरि काम गर एन्ड सकेसम्म सबै डिस्ट्र्याक्सन्स हटाऊ एन्ड मल्टिटास्किङ अभोइड गर। अब 5 मिनटको ब्रेक ल्याऊ र ब्रेक नै इम्पोर्टेन्ट हुन्छ अटेन्सन र फोकस म्यानेज गर्न। चारचोटि यो प्रोसेस रिपिट गरेपछि 20-30 मिनटको ब्रेक लिन सक्छौ। हुन त 25 मिनट काम गर्ने र 5 मिनट ब्रेक लिने त भने, तर यही स्ट्रक्चरमा सीमित हुने भनेको होइन। कसैलाई 25 मिनट थोरै होला र कसैलाई बढी। मेन कुरा याद गर्नुपर्ने भनेको नियमित ब्रेक्सहरू लिइराख्नु हो, किनभने यही ब्रेक्सले प्रोडक्टिभिटी धेरै इन्क्रिज गर्न सक्छ। प्रोडक्टिभिटी बढाउने अरू टेक्निक्सहरू स्क्रिनमा आएको भिडियो क्लिक गरेर हेर्दा हुन्छ।